Hello guys, welcome to my daily vlog. खाना खाँदैछु। खाना खाएर आज अफिस जाने है त। यसो फुर्सदमा त जानु पऱ्यो नि त, बिजी हुँदा चाहिँ गइँदैन, टाइम साइड टाइम हुँदाखेरि गइँदैन, फुर्सद हुँदा चाहिँ जाने हो।
ए
यसो ल्याङ्ग्वेज क्लासहरू छ अनि अफिसमा अपडेटहरू के भयो कसो भनेर यहाँ अब एप सान्ने जाने है त। हेलो, भात खाएर निस्क्यौँ अब टक्क अफिसतिर हिँडेको। के घुमाउँ त्यता? तपाईँ त भाइरल हुनुहुन्छ त, कहाँ गयो कि कहाँ गयो मात्र भन्छ अनि।
मलाई यहाँ त्यहाँको भाइरलसँग पिर छैन, मलाई
गिरिस कतिवटा अरे, सिएम पङ्क अरे एउटाले,
त्यहाँको भाइरलसँग चाहिँ पिर छैन मलाई।
एउटाले फेरि झापालिस अरे।
जापानी म त्यहाँको बरु त्यताको त टेन्सन थिएन, अर्को ठाउँबाट चाहिँ टेन्सन आयो क्या, त्यही भएर यहाँ
होइन, फ्यान छ त सर्काउने मेरो ब्लगमा, कहाँ गयो त्यो मान्छे भन्नुपर्छ। हेलो गाइस जी, आज अब अघि भनिहालेँ अफिस जान आँटेको। यो डन्डी खोराको दाग अझै हटेन यार। अफिस जाने, यसो अपडेट के छ भनेर बुझ्ने, अनि ल्याङ्ग्वेज पनि यसो फुर्सदमा गएर पढ्ने। दोबारदान वाला अनि अब क्रोएसियन ल्याङ्ग्वेज हरवास्का भन्छ। अब यहाँ त्यो भाषा नबुझिकन चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। जो पनि क्रोएसिया आउनु खोज्नुहुन्छ नि, यसो प्रिपेयर भएर आउनु। ल्याङ्ग्वेज सिक्यो भने तपाईँहरूलाई प्रायोरिटी छिटो हुन्छ।
सेकेन्ड दिने क्लासमा म चाहिँ भोस्टै भइहालेको क्या।
जहिले घाँटी पनि भन्छु म। आयो 203, यही हो सधैँ जाने। हौ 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 प्याक।
बसमा पनि ट्याक्कै जान्छ होला क्या, 20 अरे
माक्सिमार पार्कदेखि चाहिँ बसबाट ओर्लेर अब जाँदैछौँ ट्राममा चढ्नु है। मेरो साथीहरू मन भुलाउने बहाना कोही त छन् एटलिस्ट। यसो बस स्ट्यान्ड, ट्रेन स्ट्यान्ड जे भने पनि भयो, ट्याक्सी स्ट्यान्ड भन्दा पनि भयो, ट्याक्कसँगले मजाको छ सेवा सुविधा एकदमै। हाम्रो ठाउँमा पनि बनाउनु पऱ्यो यस्तो। टाइमर दिएको हुन्छ है, कति बजे आउँछ कतिखेर आउँछ भनेर। गाडी पुरै प्याक छैन। अब उयसमा हामी आउँदैछौँ होइन जाँदैछौँ। जुस त खानु पऱ्यो नि त होइन, अब केही नखाए पनि यसो माटतिर निस्केर। अब अरू चाहिँ बियर खान्छन्, अब चाहिँ जुस। यस्तै छ। यी क्लास एटेन्ड गरिएन, अफिस मात्रै छिरेर आइयो होइन, के गर्नु अब यस्तै छ। भएको छैन भएको छैन भन्छ, टार्छ। धेरैजना नेपालीहरू छौँ यसरी नै तडपेर बसेको, काम नपाएर बसेको, जे छ त्यही हो भन्ने। म त युरोप गएर खतरा यस्तो केही छैन, नानी बाबु केटाकेटी हो। यहाँ अलिक बिजोक बिजोकै छ अहिलेको टाइममा। अब के भयो, सिजन लाग्नु आँटेको र अफ सिजन के भन्छ होइन, त्यसले गर्दा चाहिँ काम पाउने नपाउने। अब यहीँ भएकाहरूले नै काम गरिरहेको हुन्छ नि, ब्रान्च ब्रान्च डुलिरहेको हुँदो रहेछ। नयाँ आउनेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ। So anybody watching my video, for your kind information, गाह्रो छ है, गाह्रो छ।
सोचेर आउनु।
सोचेर आउनु होला। तपाईँ केही भन्न चाहनुहुन्छ मेरो भ्लगमा? नभन्ने? ल ठिकै छ। यस्तै छ, तर पोजिटिभ भएर आउनु पऱ्यो, फ्रस्ट्रेट हुनु भएन, हरेस खानु भएन है त। यो अहिले चाहिँ कन्ज्युम छैन पैसा, एउटा साथीलाई 10 युरो मागेर चाहिँ टक्क अब आलु प्याज तेलहरू लिएर जाने।
यस्तो पनि बेच्दो रहेछ भनेर देखाउनु।
यो त अब बेचिहाल्छ नि सोभिनियर यहाँको। अरे रे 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 अफ्रिकन वान सब्सक्राइबर। यी सपिङ मलमा छौँ है अहिले चाहिँ। रासन पानी लिमिटेड खर्चमा यस्तै छ अहिलेको लागि। सब्जी लिउँ एक दुईवटा आइटम, प्याज लिउँ, लसुन लिउँ, तेल लिने, चिकन लिने। यहाँ उयो ऱ्याप्सल भन्नेको सस्तो पर्छ, हेर्नु त। ऱ्याप्सल छैन, ऱ्याप्सल होइन।
कुरा नबुझेको सुरुमै करा थियो भनिरहेको छु, त्यही भएर नकराइकन हेरेर बसेको।
169, 149, 159, 149, 169, 149 हो, त्यही 149 हो सबैभन्दा सस्तो। आइयो रासन पानी लिएर सौदा गरेर यी हाम्रो नेपालीहरूको खाना ओभरै महँगो छ। अनि 10 युरोको एस्टिमेट गरेर गएको 14 हिर्काइदियो। अब कोठामा गएर केटाहरूसँग भाग लाउने हो। यस्तै छ है, कोहीसँग छैन पैसा भन्छन्। यस्तै छ यस्तै छ। अब एकछिन केटाहरूसँग टक्क पार्कमा बस्ने अनि चल्दिने एकछिन रेस्ट गरेर।
5000 हाल्दै थिएँ
आयो पैसा, आउन आँटेको छ, आउन आँटेको छ साउजी। अब त मैले पो भन्नुपर्ने भयो त उल्टै अब। ए साउजी। गाइस सपिङ सकायौँ, अब जाँदैछौँ। जाँदा जाँदै यसो टुक्रे काममा बोलाउनु भएको छ जहिले पार्ट टाइम गर्ने ठाउँमा, अब त्यहाँ जान्छौँ। यसो एक्स्ट्रा 15-20 युरो भए पनि आउँछ कि जस्तो छ। यस्तै छ है, अब टुक्रा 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 गरेर पैसा जम्मा गर्नुपर्छ, आफूलाई खाने खर्च, पकेट मनी, यस्तै छ विदेशी लाइफ है। Enjoy enjoy enjoy. अब यसमा यो कति बजेको, यो कहाँसम्मको?
त्यही हो।
दुबेज
सबै जान्छ कहाँ हो?
हाम्रो ऱ्याबनिजमा हो। कति सानो ट्रेन क्या, जाउँ पछाडि जाउँ। यस्तो छ, आजै देखाइयो यो ट्रेनको पनि। अरू बेला मान्छे यत्तिकै हुन्थ्यो र देखाउनु मिल्दैन थियो। यहाँ चाहिँ प्राइभेसी धेरै नै मेन्टेन गर्छ खैरेहरूले।
हिँड्न लाग्यो क्या।
अनि अहिले चाहिँ हामी हिँड्यो है त, आज खाली ट्रेन। यो त अनि कुन सिन हो यो, ट्रेनमाथि कुदे जस्तै, त्यो ट्रेनको डिल्डीमा कुदे जस्तै भयो त यार। स्टेसनमा आएको।
Ulazak u autobuse podsjećamo isključivo je na prva vrata.
ल म ड्राइभरै ओर्ल्यो यार।
अझै रोक्यो हुन्छ।
हेलो गाइज, अब चाहिँ हामी फर्किँदैछौँ घरतिर। यसो सपिङ गऱ्यो अनि एक घन्टा खुसुक्क यसो सानो काम हानेर 5-6 युरो कमायो चाहिँ फर्किँदैछौँ है त। यो जहिले हिँड्ने चोक माक्सिमिर पार्क, फेरि यहाँ रेड लाइट। सिन त बबाल आइरहेछ यार। विकास सर के भयो, नउत्रिउँ न यसरी।
कपाल काट्नुपर्छ कि बल्ल एक्टिभ दिन्छ।
मैले पनि अघि सोचेँ त्यो हाम्रो सरलाई भन्नुपर्छ, अहिले बस्ने कि भोलि बिहान?
म त अहिले गरिदिन्छु, काटिदिन्छु।
मैले पनि अहिले भनेको थिएँ। सपिङ पनि गरियो अनि यसो क्याटरिङतिर गयो थियो। क्याटरिङमा गएर चाहिँ यो क्रेटहरू सामान हाल्नुको लागि चाहिँ बोकेर आइएको छ। यस्तै छ है परदेशीलाई। युरोप भनेर ठुलो एक्सपेक्टेसन्स बोकेर नआउनु होला, सबैको भाग्य त्यस्तो हुँदैन। कोही कोहीले आएर डाइरेक्ट जबहरू पनि पाइरहेको हुन्छ, तर सबैकोमा चाहिँ त्यस्तो हुँदैन है। दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, पेसेन्स राख्नु पर्यो अलिकति। भन्ने बित्तिकै भने जस्तो काम खाडीमा मेन पावरले लगेर 1-1.5 लाखमा लगे जस्तो हुँदैन। घरबाट मोटो रकम लिएर आउँदाखेरि पनि यहाँनिर है के हुन्छ, मोटो त उही शिव गाह्रै गाह्रै छ। जस एकदम पोजिटिभ माइन्डसेट बोकेर चाहिँ आउनु न। यो भिडियो हेरिराख्नु भएको सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी चाहिँ गाडी पर्खिरहेको थियौँ, अब गाडी पनि आयो। यति भन्दै आजको भ्लगलाई पनि इन्ड गर्छु होइन। यस्तै छ डेली भ्लग भनेको, यस्तै नै हो। दुःख नमान्नु होला कन्टेन्ट दिएन भनेर। अब डेली लाइफमा जहिले के के गरेर हुन्छ त्यही देखाउने हो होइन। यति भन्दै आजको यो भ्लगलाई पनि यहीँ क्लोज गर्छु। हजुरहरूको दिन शुभ रहोस्, राम्ररी बस्नु होला है। नेपालमा त्यस्तै छ, अब टेन्सन नलिनु होला, सबै थोक बनिहाल्छ। सबैले आफ्नो ठाउँबाट के कति गर्न सकिन्छ चाहिँ यसो सहयोग गरौँ, आफ्नो देशै त बनाउने हो नि होइन। ल यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल, जय मातृभूमि। जाउँ त भित्र, पछाडि जाउँ हामी, पछाडि जाउँ।